Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। निर्माण बहसको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो गत आर्थिक वर्षको समीक्षा गर्ने बेला भलै अहिले भइसकेको छैन र पनि कोभिडका कारणले विकासका गतिमा पारेको प्रभावलाई नजिकबाट निहाल्नु पर्ने बेला भने यही नै हो। यो आज हामी विशेष गरी बागमती प्रदेशको विकास निर्माण, त्यसमा पारेको प्रभाव, त्यसप्रतिको हिजोको विगतको कमिटमेन्ट र कमिटमेन्ट पुरा गर्न सकिन्न कि भन्ने खालको एउटा आशंका, यी यसका बीचमा हामी आज छलफल गर्ने प्रयास गर्दैछौँ। आज हामीसँग बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्रीज्यू हुनुहुन्छ, रामेश्वर फुयालज्यू। मन्त्रीज्यू, यहाँलाई स्वागत गर्छु।
सबैलाई नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ बागमती प्रदेशको अर्थ समितिका सदस्य एवं माननीय सांसद दिपेन्द्र श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ दिपेन्द्र सर।
नमस्ते हजुर।
त्यसै गरी आजको छलफलमा हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका बागमती प्रदेशका अध्यक्ष हुनुहुन्छ सुबित श्रेष्ठज्यू। यहाँलाई पनि हार्दिक स्वागत गर्छु सुबितजी। म आजको छलफल सुरु गर्न चाहेँ दिपेन्द्र सरबाट। अहिलेको विकासको गति जुन रूपमा तपाईँ आम जनताले अपेक्षा गरेको त्यो रूपमा यो कोभिडका कारणले केही प्रभाव त पर्यो होला, तर पनि कोभिडलाई मात्रै दोष दिन सक्ने अवस्था छ कि छैन अहिले?
डेभलपमेन्टल वर्कका कुराहरू, एउटा विकासका गतिविधिहरूलाई चाहिँ नि दृश्यावलोकन गर्ने हो भने जुन अनुभूति जन्ने जनताले एउटा महसुस गर्नुपर्ने एउटा विकासका चाहिँ नि खाकाहरू चित्रण हुनुपर्थ्यो, ती भएका छैनन्। सरकारले एउटा चाहिँ नि पुँजीगत खर्च समेत 20% सम्म गर्न सकेको छैन। यो प्रदेशमा जुन हिसाबले अहिले नेपालकै राजधानी काठमाडौँ पनि बागमती प्रदेशमै भएको कारणले चाहिँ नि जुन हिसाबले एउटा चाहिँ आधुनिक सहरको परिकल्पना सार्थक बनाउने योजनाहरू र चाहिँ नि एकदम विकट जिल्लाहरू जस्तै रामेछाप, दोलखा, सिन्धुली, काभ्रे, रसुवा, नुवाकोट सम्म पनि तपाईँको सबै यसै प्रदेशभित्र भएको कारणले त्यहाँ बाटाघाटाहरू पुर्याउनु पर्ने, जस्तै राजधानीमा चाहिँ एउटा चाहिँ आधुनिक सहरको परिकल्पना गर्नका लागि चाहिँ ओभरहेड ब्रिज, अन्डर पासवे ब्रिजहरू लगायतका यो बाटाहरू, वाइड बाटाहरू मात्र होइन कि तपाईँलाई म अवगत गराउन चाहन्छु, संसद भवन, अन्तर्राष्ट्रिय भवनको पछाडि 20 मिटर पछाडिका बाटाहरू खाल्टाङ खुल्टुङ छन्।
सरकारलाई आरोप लागिरहँदाखेरि तपाईँ त अर्थ समितिको सदस्य पनि हुनुहुन्छ, सरकारसँग, प्रदेश सरकारसँग स्रोत कति छ, त्यो स्रोतको तुलनामा चाहिँ प्रदेश सरकारले गर्न सकेको छ कि छैन, त्यहाँनिर चाहिँ कुरा गरौँ।
होइन, यो अहिले वास्तवमा मैले एउटा शाश्वत सत्यलाई स्वीकार्नुपर्छ र अहिले रामेश्वर फुयाल मन्त्रीज्यू आउनु भएपछिको केही समयको बिचमा उहाँले के गर्न खोजेको अनुभूति चाहिँ नि उहाँले दिलाउनु भएको छ। यद्यपि त्यो पर्याप्त छैन। सरकारले जुन एउटा गतिका साथ चाहिँ नि आफ्नो एउटा डेभलपमेन्टल वर्कलाई चाहिँ नि अगाडि लानु पर्थ्यो, त्यो लग्न सकेको अनुभूति आम जनताले पनि महसुस गरेको छैन।
म माननीय मन्त्रीज्यूतिरै जान चाहेँ। मन्त्रीज्यू, एउटा चाहिँ जनअपेक्षा एउटा छ, तपाईँसँग स्रोत एक खालको छ र त्यो स्रोत भए पनि जनअपेक्षा पुरा गर्न सक्ने सामर्थ्य तपाईँसँग स्रोत नभए पनि कतिपय जटिलताहरू चाहिँ यो व्यवहारिक जटिलताहरू छन्, त्यो सोचमा, व्यवहारमा यी जटिलताहरू चाहिँ कतिको अन्त गर्न सक्नुभयो तपाईँको यो बिचको कार्यकालमा मन्त्रीज्यू?
हिजो कुनै बेला निर्माणको काम अगाडि बढ्यो, ह्वेनसाङले यात्रा गर्नुभएछ थानकोटदेखि चितलाङ हुँदैको सडक। म 11 गते गएँ, अझै बनेको रहेनछ। 7औं शताब्दीदेखि आजसम्म मोटर बोक्ने सडक पनि त्यही रहेछ, तर किन बनेन? यो बिचमा त हामीले धेरै धेरै कालहरू भोग्यौँ होइन? र अहिले अन्तमा केही महिनादेखि 2 वर्षदेखि प्रदेश सरकार हामीले सञ्चालित गरिरहेका छौँ। हामी देशमा 3 तहको निर्वाचन एकै वर्ष गर्न सक्ने सरकार पनि रह्यो। जनताका निर्वाचित प्रतिनिधिले बनाउने शासन अहिले चलिरहेको छ। यो बेलामा पुग नपुग कुराहरू छन्, ती सबै काम सङ्घ, प्रदेश र स्थानीय तहले एकीकृत रूपले गर्नुपर्छ। त्यसो भने खाल्डा खुल्डीको कुरा गर्नुभयो दिपेन्द्र मान्यज्यूले। म प्रिय सहकारी मान्यज्यूलाई, राजनीतिक पार्टीहरू हामी अलग अलग छौँ, त्यसैले अलग अलग पार्टीका आफ्ना मान्यता त भनौँला, तर हिजो र आजको राजधानी काठमाडौँको सुन्दरता बदलिएको छ। तर मैले यहीँ पनि भन्नुपर्छ, जोरपाटीदेखि सुन्दरीजलसम्मको सडक चाहिँ निर्माणाधीन अवस्थामा छ, साँच्चै खाल्डा खुल्डीहरू छन्, त्यो पनि निर्माणको क्रममा छ। हो कि होइन म जनतालाई सोध्न चाहन्छु। तसर्थ हामी निरन्तरतामा कार्यकारी काम गरिरहेका छौँ। यसलाई राजनीतिक पार्टीहरू पनि निर्वाचनको बेलामा त फरक फरक झन्डामा जाउँला, निर्माण विकास राष्ट्रिय झन्डामा गरौँ र दुधको दुध भनौँ पानीको पानी भनौँ, त्यो दिशातर्फ बागमती प्रदेश सरकारले 13 जिल्लामा काम थालनी गरेका छौँ। यो वर्ष हामीले प्रक्षेपित गरेको अनुमानमा पुँजीगत तर्फको 63.16% हामीले पुरा गऱ्यौँ। लकडाउन त साँच्चै भएको हो नि, तर यो बिचमा पनि प्रदेश सरकारको पुँजीगत खर्चको भौतिक पूर्वाधार मन्त्रालयको पनि राम्रो देखिएको छ, सामाजिक विकास मन्त्रालयको पनि राम्रो देखिएको छ।
हुन्छ, म आउँछु मन्त्रीज्यू। हामीसँग सुबित श्रेष्ठजी हुनुहुन्छ। अहिले काम यो बिचमा जसरी मन्त्रीज्यूले 63.16% चाहिँ हाम्रो पुँजीगत खर्च भयो भनिरहँदाखेरि यो कोभिडको बिचमा पनि तपाईँहरूले काम गर्नुभयो र?
काम भइरहेछ हजुर, नभएको होइन, तर मेन अब काम गर्दाखेरि अब अहिले यो जुन कोभिडको कारण हामीले कोभिडको जुन अप्नाउनु पर्ने जुन 25 जनाभन्दा बेसी उ गर्न नपाउने जुन कोभिडले काम गर्दाखेरि जुन जुन हामीले अप्नाउनु पर्छ त्यो अनुसार हामीले काम भइ नै रहेको हो। तर अब जुन हिसाबले गर्नुपर्ने हो त्योसम्म चाहिँ काम गर्न नसकेको भन्नुपर्छ मैले अहिले।
जस्तो यो काम गर्नका लागि बेरियरहरू के छन्, असहजता अप्ठ्याराहरू के छन्? तपाईँहरूलाई यसरी काम गर्नुपर्छ भनेर त भनिएको छ, त्यसरी गर्न सक्ने अवस्था छ कि छैन? त्यो मापदण्डभित्र रहेर गर्न सक्ने अवस्था छ कि छैन अहिले?
होइन, मेन काम गर्नु त अब पहिला र अहिलेमा त अलिक उनी अलिक अप्ठ्यारै छन्, किनभने अब अहिले सबै अब धेरै किसिमका यसमा दुनियाँ जिल्ला, किनभने जुनै ठाउँको काम गर्नुलाई पनि यो सम्बन्धितै जिल्लाको मात्रै मान्छेले काम गर्न सक्ने स्थिति छैन, बाहिरै जिल्लाबाट ल्याएर काम गर्नुपर्ने हुन्छ। तर त्यो मान्छेलाई ल्याउनुलाई यति हामीलाई गाह्रो छ कि आफ्नो
यसका लागि प्रदेश सरकारले समन्वय गरिदिन्छ कि गरिदिँदैन तपाईँहरूलाई?
अब नगरिदिनु भएको छैन भन्ने कुरा होइन कि, तर गरिदिँदा गर्दै पनि सम्बन्धित उहाँको सम्बन्धित निकायबाट गर्नुभएको छ, तर आउँदाखेरि त प्रशासनहरू त दुनियाँ प्रशासनलाई हामीले झेलेर ल्याउनु पर्ने हुन्छ नि त।
तपाईँहरूलाई यो कोभिडका कारणले आयोजना सम्पन्न हुन नसकेको यो समय त समयावधि थपिदिएको छ नि सरकारले, होइन? त्यो भएपछि त तपाईँलाई झन् राहत त पक्कै पुग्यो होला।
होइन, थप्ने दुनियाँ सबैतिर यो संसारमै भएको कुरो गरे यो त अब सबैले बुझ्नै पर्ने कुरो हो नि, यो त थप्नै पर्ने हुन्छ। एउटा कुरो के बुझिदिनु पर्यो भने हजुर, एक त हामीलाई एउटा जस्तो अहिले हाम्रो मन्त्रीज्यूकै पहलमा हाम्रो यो जुन भीमफेदी काम भइरहेछ एकदम तीव्र गतिमा, त्यो काम गर्नलाई जम्मा 2 वर्षको दिएको छ भने 2 वर्षमा जम्मा हाम्रो काम गर्ने बेला भनेको 1 वर्ष मात्रै हुन्छ हेर्नुहोस्, किनभने बर्खा चाडबाड
2 वर्षमा सकिन्छ भनेर न तपाईँहरूले बिड गर्नुभयो, काम सुरु गर्नुभयो, होइन? बिड गर्ने बेलामा 2 वर्षमा सकिन्छ भनेर लिने, अनि अहिले पछि चाहिँ अनि काम सकिन गाह्रो हुन्छ भन्न त मिलेन होला नि सुबित सर।
होइन हजुर, ठिक हो, उहाँहरूले इस्टिमेट गरेको हुन्छ, तर कति इस्टिमेट उहाँहरूले हचुवाको भरमा गर्नुहुन्छ, कुनै पनि सम्बन्धित ठाउँमा गएर गरिदिनु पर्यो क्या। अहिले म अघि भन्नुभयो नि हाम्रो मन्त्रीज्यूले साँखुदेखि उसको बाटोको कुरा गर्नुभयो मन्त्रीज्यूले, त्यो बाटोमा के रहेछ त? हामी निर्माण व्यवसाय दोषी हो त त्यहाँ? त्यो बाटो बनाउनलाई अहिले हामीले त्यो बाटो बनाउनु त्यहाँको निर्माण व्यवसाय कति उ गरिरहेछ, हामीलाई यतिमा हामी जति बाटो छ त्यतिमा पिच गर्छु भन्दा पनि निर्माण व्यवसायले गर्नु पाइरहेको छैन।
दिपेन्द्र सरतिर जान चाहे, निर्माण व्यवसायीहरू हामी काम गर्न चाहन्छौँ, काम गर्छौँ भनिरहनु भएको छ, यो रोकिएको अड्किएको चाहिँ कहाँनिर?
चाहिँ नि अहिले वास्तवमा जटिलता भनेको अब सरकारको जुन एउटा कार्यविधि छ, यो असारे बजेट चाहिँ नि सिद्ध्याउने जुन एउटा सङ्कीर्ण सोच छ, त्यसबाट चाहिँ अहिले प्रताडित र काम अधुरा पनि भएका छन्। त्यो चाहिँ कामहरू कुनै दिगो काम पनि भएका छैनन्। यो माथि मन्त्रीदेखि तलसम्म चाहिँ यो कर्मचारी प्रशासन संयन्त्रमा जुन एउटा भ्रष्टाचारको एउटा जालो छ, म रामेश्वर फुयालको सन्दर्भमा जोड्न चाहन्न।
म रामेश्वर फुयाल मन्त्रीज्यूतर्फ जान चाहेँ। अहिले दिपेन्द्र सरले जुन कुरा भन्नु वास्तविकता पनि हो। रामेश्वर फुयाल भ्रष्ट हुनुहुन्छ हुनुहुन्न त्यो भोलि देखिने कुरा हो, हिजोको विगतलाई मूल्याङ्कन गर्ने कुरा। तर यो नेतृत्वदेखि लिएर तल्लो तल्लो तहसम्म यो खालको नीतिगत परिवर्तन हुँदाखेरि पनि, सबै कुरा परिवर्तन हुँदाखेरि पनि हाम्रो व्यवहार चाहिँ उही हुनुको पछाडिको विकास नहुनुको अथवा अपेक्षाकृत विकास नहुनुको पछाडिको जरो चाहिँ दिपेन्द्र सरले भने जस्तै भ्रष्टाचार हो।
बागमती प्रदेश सरकारले लिएको नीति शून्य भ्रष्टाचारमा शून्य सहनशीलता। कुनै पनि ठाउँमा भ्रष्टाचार हुन दिँदैनौँ, यसका लागि हाम्रो सरकार प्रतिबद्ध छ। म मान्य प्रदेश सभाका सदस्यज्यूलाई भन्न चाहन्छु, हाम्रो बागमती प्रदेशभित्र तपाईँले देख्नुभएको छ भने देख्न होइन अनुभूत हुनासाथ त्यो ठाउँमा मान्यज्यूहरू पनि, स्थानीय तहका प्रमुखहरू पनि र हाम्रो मन्त्रीमण्डल पनि त्यसमा केन्द्रित हुनुपर्दछ। तर भ्रष्टाचार त बाजा बजाएर आउँदैन, गीत गाउँदै पनि आउँदैन। भ्रष्टाचार हुन नदिनको लागि चाहिँ हाम्रो देशको संस्कृति नै भ्रष्टाचार विरोधी बनाऊ, म यसका लागि अपिल गर्न चाहन्छु।
मन्त्रीज्यू, अघि भर्खर हाम्रो सुबित श्रेष्ठ हुनुहुन्छ, नेपाल निर्माण व्यवसायी महासङ्घको प्रदेश अध्यक्ष हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो हामीले काम नगरेको हो र, जस्तो तपाईँकै निर्वाचन क्षेत्रकै कुरा पनि उहाँले जोड्नुभयो, हामीले नगरेर त्यो बाटो नबनेको हो र भनेर भन्दै हुनुहुन्छ। आम जनताले हेर्दाखेरि व्यवसायीले गरेनन् होइन, अनि व्यवसायीहरूले भन्नुहुन्छ यो चाहिँ सरकारको खोइ त यसमा चाहिँ सक्रियता, राजनीतिक दलको सक्रियता खोइ त, झन् अवरोध मात्र किन भन्ने, अनि फेरि दुइटै मिलेर यो निर्माण व्यवसायीलाई गाली गर्ने, यो कुराले गर्दाखेरि यो काम गर्ने वातावरण त बन्दैन नि मन्त्रीज्यू, बन्छ?
ठ्याक्कै मैले भन्नुपर्छ, जोरपाटीबाट सुन्दरीजल मेरै निर्वाचन क्षेत्र छ, बाटो विस्तारको काम छ, जनताले मुआवजा पाएका छैनन्, जनताको पनि संस्कृति बाटैमा पानी लाउने छ, कटाउनको लागि ड्रेन हिजो कल्पनै गरिएन, साँगुरो बाटो राखियो, फराक बाटो बनाउनु छ, जनतासँग लाल पूर्जा जनतासँग छ, बाटो हाम्रो भइरहेछ। यो बिचमा हामीले मुआवजा तिर्न सकिरहेका छैनौँ। समस्याको पोको नै छ। त त्यो समस्याको पोको आउँदो हिउँदमा र अर्को बर्खा जनताले यस्तो देख्नु पर्दैन, यो अन्तिम बर्खा बनाउन सकिन्छ कि भनेर हामी लागिरहेका छौँ। यसमा एकीकृत प्रयास गरेका छौँ।
म सुबित श्रेष्ठज्यूतर्फ जान चाहेँ। अघि तपाईँले भनिरहँदाखेरि अब निर्माण व्यवसायीहरूका लागि गरिदिनु पर्ने कुनै पनि काम सुरु गर्दाखेरि त्यसका लागि चाहिने क्लियरेन्सका कुराहरू, त्यसको अरू व्यवस्थापनका कुराहरू सँगसँगै तपाईँहरूले काम सकिसकेपछि सरकारले दिनुपर्छ भनेको रकम समयमै निकासा गर्ने कुराहरूदेखि लिएर अनेक कुराहरू त्यहाँ जोडिएका होलान् होइन, काम समयमा नहुनुको पछाडि पनि। त्यसकारणले प्रदेश सरकारसँग तपाईँहरूको अपेक्षा के हो?
प्रदेश सरकारको पनि नियमहरू बन्दैछन् हजुर, होइन। अब यसमा हामी निर्माण व्यवसायलाई पनि राखेर सहकार्य हाम्रो मन्त्रीज्यूले गरिदिनु पर्यो। एक त अहिले जुन केन्द्रमा जुन जुन डिफेक्ट भएको छ, किनभने मैले योभन्दा अगाडि पनि एकचोटि मुख्यमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र बुझाइसकेका थियौँ। त्यसमा मुख्यमन्त्रीज्यूले भन्नुभएको थियो म सहकार्य गरेर गर्छु भने मेन ठेक्का निकाल्नुभन्दा पहिला एउटा क्लियरेन्स टोटल्ली क्लियर हुनु पर्यो, मुआब्जा दिने काम उ गर्न। निर्माण व्यवसायलाई त टाइम पो दिएको हुन्छ त, यतिमा 2 वर्षभित्र यो सडक सक्नु भनेर। त्यो 2 वर्षभित्र हामीले खानेपानीको पाइप पनि हटाउने, मुआब्जा को विवाद पनि हामीले सम्हाल्नु पर्ने, पोल हराउनु पर्ने, हामीले त्यो काम त हाम्रो होइन। तर त्यो कारणले अहिले पनि हेर्नुहोस् 2 वर्षभित्र पनि यो कार्य अर्को निकायले यो काम नगरिँदा त्यसको मार सबै हामी निर्माण व्यवसायले भएको छ। त्यही भएर म मन्त्रीज्यूलाई के आग्रह गर्छु भने अबको यो जुन प्रदेश सरकारले जुन प्रदेश सरकारको पनि आफ्नै नियम अब कानुन त बन्छ अहिले, अब नियम र त्यसमा हामी निर्माण व्यवसायलाई सहकार्य गरेर हामीसँग पनि सुझाव लिएर काम क्लियरली काम गर्नु पर्यो। र एउटा कुरो के छ भने हामीलाई काम सकेन भने हामीलाई कति दण्डित छौँ हामी हेर्नुहोस्। एउटा हाम्रो काम हामीले एउटा काम हामीले निर्माण कार्य समयमा सकेन भने अहिले त हाम्रो म्याद थप पनि 50% भन्दा हुँदैन, त्यो भएन भने हामी पुरा सूचीमा कालो सूचीमा जान्छौँ। त्यसमा पनि हामीसँग त्यहाँ जुन काम गर्दाखेरि राखेको धरोहर पनि सबै जफत हुन्छ। त्यही भएर हामी त तिन तिनवटा कुरादेखि हामी ऊ छौँ। त्यसमा पनि हामीले काम काम सम्पन्न भएपछि एक वर्षसम्म त हामी निर्माण व्यवसायकै जिम्मामा हुन्छ त्यो काम। काहीँ भत्कियो केही भयो भने हामी निर्माण व्यवसायको आफ्नो लगानीमा काम गर्नुपर्ने हुन्छ। त्यही भएर मन्त्रीज्यूहरूलाई म के भन्न चाहन्छु भने अबको नयाँ निर्माण कार्य गर्दाखेरि क्लियरली गरिदिने, निर्माण व्यवसायले काम सकेन भने त्यसलाई दण्डित पनि गरौँ। एक वर्षमा सक्नुलाई त 6 महिनाभित्र आधी काम सक्नु, गरेन भने उसलाई त्यहीँदेखि कारवाही गर्नु पर्यो, अन्तिमसम्म पर्खिने होइन। र छिटो सक्यो भने उसलाई पुरस्कृत गर्ने पनि एउटा नियम ल्याइदिनु पर्यो कि एउटा हौसला त दिनु पर्यो नि। हाम्रो एक नम्बर प्रदेशमा हेर्नु त हामी निर्माण व्यवसायको अस्ति मात्रै 6 अरब पैसा हाम्रो पेमेन्ट पाएन असारमा। यसको जिम्मा कसले लिने? सुन्नुभयो होला नि कतिवटा प्रदेश सरकारमा हामी ताला लायो भनेर।
हुन्छ, म दिपेन्द्र सरतिर जान चाहेँ। यो विशेष गरी आफ्ना जिम्मेवारी आफूले राम्रोसँग पुरा नगर्दाखेरि यो जटिलताहरू आएका छन्, अपेक्षाहरू पुरा भएका छैनन्।
हजुर,
निर्माण व्यवसायीहरूलाई चाहिँ कानुनले यति जटिल बनाइदिने, जिम्मेवार बनाइदिने, अनि सरकार तपाईँहरू पनि जिम्मेवार किन नबन्ने भन्ने प्रश्न चाहिँ आएको छ नि त।
अब साँच्चैको विकासको फड्को मार्ने हो भने एकीकृत विकास प्रणालीलाई आत्मसात सरकारले गर्नुपर्छ। यो सबै संयन्त्रहरू, चाहे एउटा बाटा बनाउने योजना बनाउँदाखेरि तपाईँका खानेपानी, ढल, बाटो, सडक, तपाईँको चाहिँ मेलम्ची आयोजना लगायतका विद्युत सबैलाई चाहिँ पहिला एक चरणमा मिटिङ गराएर हामी यस्तो संरचना, टेलिफोन सबैलाई चाहिँ राखेर यस्तो संरचना हामीले निर्माण गर्दैछौँ र यस्तो गर्दाखेरि तपाईँहरूले पहिला आफ्ना कामहरू पुरा गर्नुहोस्, अर्थात् यसरी जाँदा राम्रो हुन्छ भन्यो भने राज्यको खर्चिलो व्यवहार पनि घट्छ। हेर्नुहोस् हजुर,
दिपेन्द्र सर, यो हाम्रो एउटा संस्कार पनि अब माननीय मन्त्रीज्यू एउटा पार्टीको हुनुहुन्छ, तपाईँ अर्को पार्टीको हुनुहुन्छ, अनि सधैँ आलोचना मात्र गर्ने, सधैँ विरोध मात्र गर्ने, यो बेलामा चाहिँ राजनीतिलाई फरक राखेर विकासलाई फरक राखेर सोचिदिने कि एउटा त्यो आग्रह पनि।
विकासका गति जुन प्रक्रियामा जानुपर्ने, जुन गतिमा अगाडि बढ्नुपर्ने, यसका बाधा व्यवधानहरू चाहिँ नि अब्सट्याकलहरू धेरै देखिया छ र त्यो विकासका गतिविधिलाई चाहिँ नि एउटा तीव्रता दिनुपर्ने जुन अवस्था छ त्यो छैन। म अहिले भन्छु काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 भनेको नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी पनि क्षेत्र नम्बर 1 लाई मानिन्छ। यो ठाउँमा तपाईँको अहिले हेर्नु भने सयौँ बाटाहरूमा खाल्डाङ खुल्डुङहरू त्यत्तिकै छन्, पानीका सिंहदरबारका पछाडिका एउटा हिँड्ने पातसम्म छैन। हेर्नुहोस्, अहिले मन्त्रीज्यूप्रति मेरो एउटा सदाशयता के छ भने के काम उहाँले गर्न खोजेको अनुभूति हामीले महसुस गरेको छौँ र म उहाँलाई चाहिँ नि अत्यन्त तपाईँको त्यो उत्साह ऊर्जालाई चाहिँ नि जीवन्त राख्दै अगाडि बढ्नुहोस्, हामी साथ दिन तयार छौँ।
दिपेन्द्र सर, तपाईँले भनेको कुरा रामेश्वर फुयाल मन्त्रीज्यूले नबुझ्नु भएको होला र?
हजुर, होइन, नबुझ्नु भन्नु भएको भन्दा पनि त्यसको प्रत्याभूति अब व्यवहारिक रूपले प्र्याग्मेटिकल्ली गरेर देखाउनु पर्ने अवस्था छ।
रामेश्वर फुयाल मन्त्रीज्यूतर्फ जान चाहे, काम गर्ने वातावरण किन बन्दैन, बनेको छैन?
बागमती प्रदेशभित्र 45वटा 46वटा कार्यालयहरू छन्। बागमती यो भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक सङ्गठनको तर्फबाट कुनै पनि कार्यालयमा कुनै पनि कर्मचारीको शिकायत छ भने मलाई सबभन्दा पहिलो सूचना गर्नुहोला। मलाई गर्नुभन्दा अगाडि तहगत रूपले भ्रष्टाचार निवारणसँग सम्बन्धित कार्यालयमा पहिलो खबर गर्नको लागि व्यावसायिक साथीहरूलाई म अपिल गर्न चाहन्छु। जहाँसम्म एकीकृत कुरा गर्नुभएको छ, बागमती प्रदेशभित्रको निर्माण विकासमा निर्माणको समयमा एकीकृत रूपले गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले कानुनमा पनि व्यवस्थापन गऱ्यौँ। साथसाथै हामी जिम्मा के लिन चाहन्छौँ भने बागमती प्रदेशभित्र अबका काम एकीकृत रूपले जान्छौँ।
मन्त्रीज्यू, अर्को एउटा हाम्रो सुबिजीले भन्नुभएको थियो, यो तपाईँहरूले यो कानुन बनाउँदै गर्दाखेरि कमसेकम हामी व्यवसायीहरूलाई पनि सहभागी गराइदिए हुन्थ्यो भन्ने अपेक्षा छ।
हो, म प्रतिबद्धता गर्न चाहन्छु, आजको 25 गतेभित्र निर्माण व्यवसायहरूलाई पनि सार्वजनिक सडक तथा परिवहन पूर्वाधार विधेयकमाथिको तपाईँहरूको सुझाव दिनुहोस् भनेर वेबसाइटमा राखिसकेको छ, आजै लिनुहोला, त्यसको सुझावहरू सङ्कलन गर्नुहोला, तपाईँलाई निम्ता आउनेछ।
रामेश्वर फुयाल मन्त्रीज्यूको सोच राम्रो छ, आँट राम्रो छ, विश्वास छ, तर केले रोकेको छ मन्त्रीज्यूलाई? उहाँले जुन स्पिडमा काम गर्नु पर्थ्यो त्यो चाहिँ सक्नु भएको छैन। तपाईँको स्पिड ब्रेकर के हो त्यो भनिदिनुहोस् न मन्त्रीज्यू।
म फागुन 5 गते मात्रै शपथ ग्रहण गरेँ, चैत्रको 11 गते लकडाउन भयो, लकडाउन अस्ति 7 गते मात्रै खुल्यो, 7 गते 12 बजेदेखि भनेपछि एक महिना। तर निरन्तरता हो, होइन, म निरन्तरता
तर तपाईँले अघि भन्दै हुनुहुन्छ पुँजीगत खर्च 63.1616 प्रतिशत खर्च गर्नुभयो अनि मन्त्रीजी एक महिना मात्र भयो भन्दा मिल्छ त मन्त्रीज्यू?
निरन्तरतामा भन्छु। यो निरन्तरतामा मैले किन भन्नुपर्छ भने व्यक्तिगत प्रश्न व्यक्तिगत उत्तर, निरन्तरता भने राज्य निरन्तरता हो मानदेवदेखि केपी शर्मा ओलीसम्म। र जुन दिन प्रदेश सरकार चाहिँ शपथ ग्रहण गर्यो, माननीय मुख्यमन्त्रीज्यूले डोरमणि पौडेलले नेतृत्व गर्नुभयो, त्यो दिनदेखि हामी प्रतिबद्ध छौँ। त्यसो भएको हुनाले अब लकडाउन हट्यो, क्रमशः अब हामी सोसियल डिस्टेन्स कायम गरेर
भनेको ब्रेकर छैन मन्त्रीज्यू।
काम गऱ्यौँ, अब पनि काम गर्छौँ। तपाईँहरूले अर्को एक वर्षमा कमेन्ट गर्दाखेरि चाहिँ यो बागमती प्रदेश सरकारले मान्यज्यूले भनेका कुरा पनि सम्बोधन गर्यो, अनि निर्माण व्यवसायीले भनेको पनि सम्बोधन गर्यो भनेर अर्को वर्ष यही दिन अथवा 6 महिनापछि यही विषयको भलाकुसारीमा फेरि तपाईँको जुम मिटिङमा हाजिर भयो भने के होला? र हाम्रा नपुग कुरा चाहिँ तपाईँले औँलो ठडाएर भनिदिनुपर्छ, माफ माग्दै पनि स्वीकार गरौँ।
हस् हस् मन्त्रीज्यू, हाम्रो दिपेन्द्र सर, सुबित सर, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले विशेष गरी बागमती प्रदेशको विकास र यसका अवरोधहरू र विशेषतः धेरै ठुलो अपेक्षा भएका व्यक्तिहरू ठाउँमा पुग्दाखेरि झन् अपेक्षा गर्नु स्वाभाविक हुँदो रहेछ। रामेश्वर फुयाल विकासका नेता, विकासका प्रशासक भएको हुनाले पनि धेरै ठुलो अपेक्षा हुनु स्वाभाविक हो र अवरोध के छन् भनेर आम जनताले चिन्ता चासो लिइरहँदा मन्त्रीज्यूले जुन खालको कमिटमेन्ट गर्नुभएको छ, वास्तवमा अन्य राजनीतिक दल, अन्य व्यवसायी, त्यसका स्टेक होल्डर, कर्मचारी सबैलाई व्यवस्थित गर्दै उहाँहरूका समस्या समाधान गर्दै अगाडि बढ्न सके पक्कै पनि बागमती प्रदेशको विकासको नेतृत्व गर्नुभएका माननीय फुयालले भने जस्तै हामी 6 महिना देखि 1 वर्षको बिचमा यस्तै छलफल गर्नेछौँ र यसै गरी सोध्नेछौँ र मन्त्रीज्यूले गऱ्यौँ भन्ने खालको अवस्था बनोस् हामी पनि कामना गर्छौँ। आजको यो विशेष एपिसोड यति नै। दर्शकवृन्द, भोलि फेरि हामी अर्को नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका 3 जना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोरिटो उहाँहरूको सहयोगमा हामीले 2019देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुई मत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछनाबाट विविध भोगिराख्नु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछाना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुलचोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ।
सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्ना सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 1660 01 45 000मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ, तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ, त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफप्यानको क्लिनिकहरू छ, वाइड स्प्रेड छ, ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफप्यानको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।